अल राइट, टक्क लाएर क्षितिज भाइले आरएम कुदाउँदैछ यहाँ मस्त पाराले। यता भित्रबाट होइन, भित्रबाट लाइसेन्स साइसेन्स छैन, फेरि ट्राफिकले जाममै समातिन्छ क्या। ट्राफिक दाजु यहीँ हुनुहुँदो रहेछ, समाधान लाउँ कि क्या हो होइन? कसरी हेरे है आम्बो। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100 है। तपाईँहरूले चाहिँ 12,000सम्म नेपाली बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम पाउनुहोस्। इन्जोय the video है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म डाइरेक्टली नै क्रस फायर जानु छ, किनभने हिजो हामी आउँदाखेरि चाहिँ पङ्चर भएको थियो क्या बाइक, अनि त्यही भएर भोलि बिहान हामी कतै जाने सोचिरहेछौँ, let's see के हुन्छ है। सो त्यही हो, आज रहेको छ 3:30 थर्सडे, कति तारिक हो, 11 तारिक है, थर्सडेको 11 तारिक छ। सो बेनेल लिएर जान आँटेको, बेनेल पनि हिजो अगाडिको टायर फेरेको, ब्रेक लिभरदेखि लिएर सबै फेर्नु परेर हिजो मोटा मोटा खर्च आयो। आज पनि अब ट्युस्यु यताउता के के उ गर्न लाग्छ, त्यहाँ गएर हुन्छ नि बाइक निकाल्ने क्रस फायर। त्यही हो, गाह्रो छ यार बाइक पाल्नलाई नेपालमा। अब जस्तै इन्डियामा एउटा सामान 100 रुपियाँ पर्छ, नेपाल आउँदाखेरि 300 पर्छ क्या, 200 250 300 पर्छ क्या। त्यही भएर इन्डियामा लगभग तपाईँको सर्भिसिङ कस्ट चाहिँ 300देखि 400मा इन्डियन रुपिसमा हुँदो रहेछ क्या। नेपालमा अब त्यही त हो नि होइन, सबै कुरा महँगो छ, बाहिरबाट सबै मगाउनु पर्छ नि त। के छ हालखबर, सब ठिकठाक? हेलो हेलो, बेलेन चलाउँछस्? आज त नयाँ टायर हो नि त फेरि, आमा यो अगाडिको चाहिँ नयाँ टायर हो, पछाडिको चाहिँ पुरानो टायर हो। त्यही हो। सो आज हामी क्रस फायर जान आँटेको दुईजना मिलेर ट्याक्क लाएर खानासाना खाएको भर्खर मैले चाहिँ। अरू त्यही होइन, यसमा अब प्रब्लम भनेको एउटा पनि छैन। अघि प्रब्लम आइरहेको थियो, यो लुज भएर चाहिँ हिजो सर्भिस सेन्टर गएको थिएँ नि त, अनि त्यो अगाडिको टायर खोल्दाखेरि त्यो पनि खोलेको थियो सायद, त्यही भएर चाहिँ लुज थियो, मैले त्यो हालेँ अघि। अरू भनेको अब त्यही हो, सबसे मेन लुक्स आउने भनेको चाहिँ यहाँबाट हो क्या, यसको पछाडिको टायर कत्रो छ नि त। So all right guys, all right, टक्क लाएर बेनिलमा सोच होला, हिजो रेड रेड लाएको थिएँ, हिजो चाहिँ अलिक सुहाएको थियो होला, आज चाहिँ अलिक कम सुहायो क्या। सो त्यही हो, जाने क्रस फायर गरेर चाहिँ त्यहाँ बिलसिल फाँडौँ कतिको आउँछ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो अल राइट गाइज, धेरै पछि यार यो बाटोको भ्लग बनाउँदैछु म। धेरै जस्तो यो बाटोतिर आफ्नै एरियातिर धेरै खिच्न मन लाग्दैन क्या, त्यही भएर। अनि जहिले पनि त्यही भिडियोमा देखाएँ, त्यही भिडियोमा देखाएँ भन्छ नि त सबजनाले। आम्बो, लुक एट the sound यार, आमा ए look at the sound, listen the sound, न त लुक एट the sound है। अगाडि आरएक्सवालाले हेरिरहेको छ यार, बुलेटवाला पो रहेछ। ए यसको आवाज त यस्तो डेन्जर छ नि फेरि। ओए यो हो नि त पारा होइन, यो हो नि त शैली। आम्बो। सो अस्तितिर चाहिँ यो हुन्छ नि पुरै खोलै भरिएको थियो क्या, यो पानी आउँदाखेरि, बेलुका पानी आउँदा त यस्तो, म एकचोटि त्यो उताबाट आउँदाखेरि क्या, लाइक यो मिलन चोकको बाटो, मिलन चोक कतिजनालाई थाहा छ, कपनमा बस्नेहरू सबैजनालाई थाहा होला है, सायद काठमाडौँमा बस्नेलाई चाहिँ मोस्ट अफ the मान्छेलाई थाहा नहोला, तर कपनमा बस्नेहरू चाहिँ कतिजना हुनुहुन्छ कमेन्ट गर्नु होला। मिलन चोक भने चाहिँ यहाँको सबसे सस्तो तरकारी पाउने ठाउँ हो क्या। सो पोखरातिर जहाँ पनि हुन्छ नि त, एउटा जस सेपरेट प्लेस हुन्छ नि जुनमा चाहिँ सबै तरकारीहरू सस्तो सस्तोमा पाउने ठाउँ क्या हो, त्यस्तै ठाउँ हो क्या त्यो मिलन चोक भने चाहिँ हो। त्यहाँ चाहिँ यस्तो बाढी आएको थियो, यस्तो बाढी आएको थियो, राति जाँड खाएर हुन्छ नि पुरै त्यो 150 बगाएको थियो क्या। धन्न हामी त्यही बाटो परेछ र मैले निकालेको थिएँ क्या त्यो। त्यति बेला रेकर्ड सेकर्ड केही गरेको थिएन, अब कहाँ होइन, बेलुका बेलुका आफ्नै धुनमा घर फर्किरहेको हुन्छ, अनि त्यही भएर चाहिँ अनि जे होस् त्यो मान्छेलाई लक लाग्यो भनौँ न, पुरै रक्सी खाएर पुरै मातेर। सो त्यही हो, 2 घन्टा 3 घन्टा भइसक्यो यार एउटा अब ट्युब हेर्नलाई पनि क्रस फायर जाउँ होइन, के रहेछ कसो रहेछ, 3 घन्टा हुन हुन खोजिरहेछ क्या तपाईँको। अब 3 घन्टामा एउटा ट्युब त फेर्नु पर्ने हो, मलाई जहाँसम्म लाग्छ। हजुर पानी पऱ्यो भन है, पानी परिहाल्छ नि अब असारको महिनामा होइन। सुनाउँछ यार, हेलो हेलो, सुनाएको पनि कसलाई फेरि। ट्राफिक दाजु यहीँ हुनुहुँदो रहेछ, समाधान लाउँ कि क्या हो होइन? कसरी हेरे है, गाह्रो छ हजुर, गाह्रो छ। आफूले यत्रो यत्रो पैसा हालेर किनिन्छ होइन। वर्ल्डलिङ्क के हो म्याकुरी, वर्ल्डलिङ्कले पनि के हो यस्तो भाइबरमा पनि ब्यालेन्स बढाउनु थाल्यो।
आउँछ
आवा साइको यार, भाइबरदेखि लिएर मैले त म्यासेजमा त ब्लकै हानेर राखेको छु वर्ल्डलिङ्कलाई त, फोनै नआउन मिल्नेवाला, कहिले के प्याकेज भन्छ कहिले के भन्छ। 10 दिन अगाडि सिद्धिन आँट्यो भने पनि वर्ल्डलिङ्कले आम्बो म्यासेज गर्छ होइन ट्याक्क लाएर, ठिकै हो त्यो 3 दिन अगाडि चाहिँ ठिकै हो, 10 दिन 15 दिन अगाडि कहिले के कहिले के म्यासेज पठा पठाइ गर्छ क्या, त्यो चाहिँ अलिकति हुन्छ नि बढी नै हो। जाउँ जाउँ केटा हो, जाउँ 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 जाउँ, गाह्रो छ गाह्रो छ। काठमाडौँ हेर्दा मात्र रहर लाग्दो हो, यसको जामसाम देख्यो भने त यति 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 झ्याउ लाग्छ कि मलाई झ्याउ लाग्छ। म काठमाडौँमा जन्मे मान्छे, कहिलेकाहीँ त यो जामसाम हेर्नु न थ्यात यस्तो जाम हुन्छ नि। मलाई बरु पोखरा चाहिँ अलिक बेटर लागेको थियो है, लाइक त्यो के भन्छ त्यसलाई एडजस्ट गर्नुहुन्छ नि सबैतिर, त्यस्तै पाराले ट्राफिकिङ पनि त्यस्तै पाराले उ गरेको छ क्या, पार्किङहरूदेखि लिएर ट्याक्क सबै म्यानेज क्या। पोखरा चाहिँ अलिकति म्यानेज हुन्छ नि त्यो लेक साइडतिर मात्रै, अरू ठाउँ त त्यस्तै त हो नि होइन। जस त्यो लेक साइडको चाहिँ मलाई बबाल लागेको थियो क्या, चिल्लो रोड, यहाँ त एकछिन कुद्यो फेरि अफ रोड, फेरि एकछिन कुद्यो, त्यही हो नि होइन। मैले 1 बजे पठाइदिएको यहाँ 3:41 भइसक्यो। क्षितिज भाइ के भइरहेको रहेछ त यहाँ, ट्याक्क लाएर हेरौँ न होइन। उफ, खै बनेन बाइक, बाइक बनेन, ठेट 3-4 घन्टा भइसक्यो यार एउटा ट्युब फेर्नलाई नि, 3 घन्टा भइसक्यो यार, 4 घन्टा। के छ? जाउ जाउ मेरो भाइ जाउ जाउ। So all right guys, all right all right, टक्क लाएर क्षितिज भाइले आरएम कुदाउँदैछ यहाँ मस्त पाराले। यता भित्रबाट होइन, भित्रबाट लाइसेन्स साइसेन्स छैन, फेरि ट्राफिकले जाममै समातिन्छ क्या। सो क्षितिज भाइको चाहिँ किन लाइसेन्स नभएको भन्दाखेरि अहिलेसम्म नागरिकतै बनाएन रहेछ बिचराले, नत्र म लाइसेन्स बनाउनमा लास्ट हेल्प गरिदिन्थेँ, किनभने लाइक एज ए स्टाफ भन्दा पनि भाइ जस्तै भइसक्यो क्या। हामी हुन त साथी हो, मभन्दा चाहिँ 1-2 वर्ष कान्छो छ नि त, त्यहाँ भाइ भन्ने बानी भइसक्यो क्या, साथी नै हुन चाहिँ है। फेरि सबले मैले क्षितिज भाइ भने भएर सबजना सानो सानो बच्चाहरूले पनि भाइ भाइ भन्छ भने, क्षितिज भाइ भन्छ भने त्यो त्यस्तै लाग्दो रहेछ क्या, धेरै सानो लाग्दो रहेछ। त्यो 20-21 वर्ष भइसक्यो यो पनि। आम्बो यो हो नि त पारा, हट लास्ट कुद्छ यार यो। जब 2 नम्बर कटेर 3 नम्बर सिफ्ट हुन्छ नि यो बेनेली, त्यसपछि चाहिँ मान्छे हराउँछ अनि यसमै। आम्बो त्यसको स्माइल हेर्न, स्माइल। म फेरि हतपत क्रस फायर छुन दिन्न क्या, लाइक किनभने लाइसेन्स छैन, मान्छे छुइदियो भने एकदमै गाह्रो हुन्छ, एकदमै तपाईँको ज्यानमारा केसमा गइन्छ क्या, यसको लाइफ पनि बर्बाद हुन्छ होइन। त्यही भएर मात्रै मैले अलिकति रिस्ट्रिक्सनमा चलाउन दिन्छु, दिन त दिन्छु अलिक रिस्ट्रिक्सनमा क्या, यसो गर यसो गर भनेर। साउन्ड आइहाल्छ नि, अनि पछाडि साइलेन्सर पछाडि बसेको छ अनि होइन। सो नम्बर प्लेट पनि अलिक बाङ्गो रहेछ यार, मैले यादै गरेको थिएन। बिस्तारै कुदा बिस्तारै कुदा।
ओइ क्रस आइपरेपछि त केटीहरू पनि फर्की फर्की
भन्दैछ क्रस फायरको साउन्डले त्यही त हो नि होइन, केटी पटिन्छ भन्थ्यो, कुकुरहरू चाहिँ पटिन्छ डेन्जरै तर है भाइ।
किन पटिन पर्यो त तँलाई त?
मलाई किन पटिनु पर्यो, मैले भन्नु खोजेँ अरूलाई, कुकुरले चाहिँ लास्टै खदाउँछ हामीलाई, एकदमै लाउड छ आवाज। हेलो हेलो, त्यहाँ भाइले हेलो भन्दै थियो यार, सही हो सही हो। त्यहाँ गाडीबाट उ गरिरहेछ, बाई बाई। लास्टै डेन्जर भयो यार। सो अल राइट गाइज चाहिँ हिजो मैले बेनेली बनाएको थिएँ, अगाडिको टायर सायर हालेँ, यो फेऱ्यो, के के फेरेको छ क्या यसमा। हिजो धेरै होइन, त्यही 17-18 हजारको खर्च गयो। अनि यसको यो एउटा चिज चाहिँ भुलेछ क्या हामीले, यो कोन टाइट गर्न यहाँको एउटा यो हुन्छ क्या एलङ्की, फेरि कहीँ पाउँदैन रहेछ त्यो ठुलोवाला चाहिँ, के मास्टर एलङ्की हो कि के भन्छ नि त। त्यही भएर अहिले पछि जानुपर्छ बेनेली सोरुम जाने, 525 भयो, त्यहाँ ब्रदर हुन्छ एकजना चिनेको छ नि त, त्यही भएर कसिदिन्छन् होला मलाई जहाँसम्म लाग्छ। हेट क्षितिज भाइ त धेरै अगाडि पो गयो त यार, म्याकुरी त क्रस फायर पाएपछि त हामीलाई त हेर्दै हेरेन मुलाले, पुरै घर गएर बसिरह होला। ऊ त्यहाँ छौ हाम्रो थैत डेन्जर कुदाउँदो रहेछ यार यसले नि बाइक पायो भने त। यो बाइक भित्र हाल्दै, यो भित्र हालेर तेरोमा तेल छ कि छैन फेरि? हिजो 100 रुपियाँको तेल हालेको, त्यो फेरि माइलेज 25 दिन्छ, 100 रुपियाँकोले 20-25 दिन्छ त्यसले, 1 लिटरले चाहिँ तपाईँको लगभग त्यही 35-30 दिन्छ क्या, 30-35 दिन्छ। 100 रुपियाँको 180 छ नि त, 100 रुपियाँकोले नै 20-25 दिन्छ क्या यसमा। त के गोप्रोमा आउँछ भनेर हो क्या अगाडि बस्यो?
कस्तो दामी देखेको त्यो उता पछाडि हेर्न, उतामा
हँ उता घाम लागिरहेको रहेछ। त चाहिँ के अनि युट्युबमा आउँछ भनेर क्या अगाडि अगाडि आएको?
तिम्रो भ्यू त अलिक धेरै।
सही हो सही हो। यसको बानी यही नराम्रो हो क्या, ओभर हिटिङ, लास्ट ओभर हिट भइरहेछ यार।
मलाई भोक लाग्यो।
हो अलि मिलाएर राख्ने यार। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी घर आएको थियौँ क्रस फायर राख्नको लागि। अब चाहिँ हामी बेनेली सोरुम जान्छ, 5 बजिसक्यो, 5 बजे बन्द हुनुपर्ने, तर रबिन ब्रदरले पनि फोनै उठाउनु भएन क्या, बेनेलीको त्यहाँ एकजना मेकानिक हुनुहुन्थ्यो। सो let's चाहिँ के हुन्छ होइन, उहाँ गएर अब मिल्यो भने त्यो कोन टाइट गर्ने, त्यसले गर्दा एकदम घाट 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 गरिरहेको छ क्या अफरोडिङमा, त्यही भएर जाउँ ट्याक्क लाएर अल्चाले भर्खर बाइक घुमायो होइन राजा?
को राजा छ यहाँ?
तै राजा, हाम्रो यहाँ राजा छ त।
राजा होइन अहिले बताइने।
अनुहार हेर्न, अनुहार हेर्दा राजै जस्तो छ। खै यता हेर त, यता हेर्न, यता हेर। क्रस फायर चलाएर आएको केटीहरूले हेरेर मक्खै परेर थत। तँलाई चाहिँ हेऱ्यो भने क्या, तैँले हेरिस् भने होइन, बुझिस्? गर्लफ्रेन्डले मार्छ क्या हो तँलाई?
म त ह्यान्डसम त हेर्दैन।
ह्यान्डसम खै अनुहार एकचोटि देखाइदिएन ह्यान्डसमको खै। अबे
तँ चाहिँ कति नै ह्यान्डसम छस्
म त छैन, म त ह्यान्डसम छैन, म त ह्यान्डसम छैन, I'm not handsome.
निकिम निकिम।
आन्टीहरूले हेरेर हेरेछ त्यहाँबाट।
त्यो बच्चाहरू अघि नै राजकुमारी दाई।
म हेलमेट ल्याइहाल्छु।
ओ खै यो बाइकमा अलिकति प्रब्लम आइरहेको छैन, यो के हो यसमा, अनि अलि झ्याउ भइरह होइन त केटो, होइन त केटो।
हो भाइ मलाई चिन्छ, मलाई चिन्छ?
टर्क हान्नु त एकचोटि, टर्क चिन्छ राजकुमारलाई।
राजकुमार होइन क्या, राजकुमार दाइ।
एक टर्क हान्नु ल प्लिज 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 प्लिज, उता उता गएर प्लिज प्लिज जान।
चुपान तेरो आमा टर्क होइन अहिले भरे 1 किलो लोड पोर्क चाहिँ हान्ने हो,
एक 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 एक।
मुतेर आउँछु।
ए मैले खिचिरहेको छु गर्नु।
सो अलराइट गाइज, अहिले चाहिँ बाई बाई। 5 बजेर 43 मिनट गइरहेको छ, यहाँ देखाउँछ टाइम चाहिँ तपाईँको। सो हामी चाहिँ अब खै बेनेली सोरुम जाने भनेको यार, भोलि फेरि राइड छ, यस्तो ल्याङ ल्याङ हुन्छ नि। बाई बाई केटाहरू, बाई कि बाई भन्छ होइन, रिप्लाई दिनु परेको। ट्याक्क लाएर अगाडि केटो हेलमेट नलाइ हिँड्ने हिँडिरहेको छ यार। अब बेलुका बेलुका भयो यति जाम हुन्छ नि यो ठाउँ त आमा। पहिला पहिला नै यो सोचेर बाटो बढाउनु पर्ने रहेछ है, लाइक नसोचेको यो हामी पहिला योभन्दा 10-12 वर्ष अगाडि आउँदा पुरै हुन्छ नि एक दुईवटा मात्र घर हुन्थ्यो यहाँ, पुरै यो सबै नै हुन्छ नि तपाईँको यो धानबारी थियो क्या पहिला पहिला। यति गुच्चा खेल्थ्यो हामी त्यति बेला, त्यति बेला भनेको त्यही गुच्चा खेल्ने, नभए मान्छेको घरको आँप साँप चोरेर खाने त्यस्तो थियो क्या, यो पुरै जङ्गलै थियो क्या पहिला चाहिँ। अब अहिले त अब यहाँ अब तपाईँले जग्गा किन्नु पऱ्यो भने पनि लगभग लगभग लास्टै अब त्यो नसोचेकै दाम होला क्या यहाँ त अहिले यस्तो क्या। अब 10-15 वर्ष होइन, कतिजनाले त त्यो जग्गा बेचेर पनि कतिलाई रिग्रेट भइरह होला क्या, अहिले करोडपति हुने मान्छे अहिले यस्तो भइरहेछ भन्दो है। मामा है मामा मामा सबजनाले मामा राखिदिइसक्यो यार, हाम्रो दाजुहरूको नाम पनि नेपाल पुलिस दाजु मामा भन्छ भने पुलिसको गाडी देख्यो कि होइन। सो त्यही हो गाइस, ट्याक्क लाएर खै घुम्दा घुम्दै दिन जाने भयो आज। उफ, यताबाट जामबाट जानुभन्दा यता अफरोडबाट गइदिने होइन, ट्याक्क लाएर। अलिसा खान मन छ है, तर
किन देखाएको
बाटोमा छ क्या, धेरै धुलो उठ्छ नि त। अहिले बेलुका म बसन्तपुर लान्छु तँलाई। आमा अगाडि डेन्जर कुदाइरहेको छु। गयो गयो ल। राजकुमार रे। ए तपाईँहरूलाई मैले एउटा न्युज दिनु थियो यार, त अस्तिको भिडियोमा पनि भनेको थिएँ मैले। जस्तै हामीले अहिले साइबलको नयाँ कलेज हो यो चाहिँ होइन, ट्याक्क लाएर यहाँ चाहिँ सरहरू हुनुहुन्छ क्या हो, 50% अफ पाउनुहुन्छ है। लाइक यो चाहिँ नयाँ बिल्डिङ हो क्या, पुरानो बिल्डिङ चाहिँ उतापट्टि छ। तपाईँहरूले यहाँ आएर चाहिँ मेरो प्रोमो कोड RKTM1986, मलाई यसबाट केही पनि आउनेवाला छैन, जे होस् तपाईँहरूलाई अलिकति हुन्छ नि, अब कतिजना त बाहिरबाट आएर नि अब काठमाडौँमा पढ्छु भन्ने सोच हुन्छ नि त, अनि एकदमै महँगो छ काठमाडौँमा। त्यही भएर मेरो सब्सक्राइबर मेरो युट्युब फ्यामिलीको लागि चाहिँ मैले जस्तै अब एक्जाम्पल दिउँ न होइन, 60-70 हजार छ भने तपाईँहरूले 35 हजारमै पढ्न सक्नुहुन्छ क्या, 50% अफ। त्यो बढाएर घटाएको नि होइन, फेरि तपाईँहरूले अरूसँग पनि बुझ्न सक्नुहुन्छ होइन, जति छ त्यसमा नै 50% अफ क्या। राजकुमारको तर्फबाट, सुमन सरको तर्फबाट। सुमन सर भन्ने चाहिँ साइबलको एमडी हो क्या होइन, यहाँ फेरि एमडी हुनुहुन्छ हो क्या भन्यो भने चाहिँ फेरि अलि रेस्पेक्टफुल देख्दैन नि त, हाम्रो फेरि मङ्गोलियनको बानी त्यही हो होइन, ठाडो ठाडो बोली हुन्छ। यो पहिलाको बिल्डिङ चाहिँ अहिले त्यहाँ पढ्छ कलेज चाहिँ होइन, भित्र जाने हो क्या हो, तपाईँहरूलाई कलेज टुर दिनु कि क्या आज होइन। सो त्यही हो गाइस, 50% अफ पाउनुहुन्छ RKTM1986 है प्रोमो कोड चाहिँ। म राजकुमारको भिडियो हेरेर आएको, केही बुझाउन चाहनुहुन्छ यताउता भनेर तपाईँहरूले क्वेसन रेज गर्न नै पाउनुहुन्छ। मैले यहाँ पढ्यो भने के के पाउँछु, यहाँ पढेर मलाई के फाइदा छ फ्युचरमा भनेर होइन। ए लेभल्सको लागि चाहिँ राम्रो छ है, अरूभन्दा पनि ए लेभल्सको लागि चाहिँ एकदमै। दाइ गएँ ल, सरी, गेटै खुल्याएर हुन्छ के सरी भन्नु होइन है,
Thank you.
Girl train छुमे होइन, छाप्री राइडर बन्नु क्या म पनि यस्तो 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 गर्छ त। गयो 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 गयो, 3 2 1 गो।
साउन्ड चाहिँ हो यार, लास्ट बवाल छ साउन्ड चाहिँ। अघि सिबिआर भेटेको थिएँ, सिबिआरको आवाज पनि यत्रो नआएको क्या है भाइ, सिबिआरको आवाज पनि यसको जत्रो नआएको क्या अघिको।
कुन चाहिँ सिबिआर? सिबिआर हो?
सिबिआर हो नि 600 थियो क्या, डेन्जर थियो होइन। I am a huge fan of CBR है फेरि, तर त्यो चाहिँ लाइक फुल सिस्टम एडजस्ट हालेको थिएन जस्तो लागिरहेको छ क्या मलाई चाहिँ, त्यही भएर आवाज चाहिँ फिफी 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 मात्र थियो क्या। यसको चाहिँ फुल सिस्टम हो नि त होइन, त्यही भएर अनि कत्रो आउँछ। गोप्रोमा यत्रो आवाज आइरहेको छ है।
तर सुपर बाइकमा साउन्ड नभयो भने त अलि चित्त बुझ्दैन रहेछ।
अँ त्यही त, मैले अब मलाई त बाइकको भन्दा नि भाइ आएको छैन खोइ
हाम्रो भाइ कोरियन रेस्टुरेन्ट।
आउँछ। मलाई चाहिँ अब बाइक भन्दा पनि होइन यता आफ्नो फ्यामिलीतिर चाहिँ लागौँ, गाडी साडी हो है, गाडी साडी भयो भने फ्यामिलीहरूलाई डिनर लानुहुन्छ, कहिले घुमाउनु लानुहुन्छ होइन।
हो,
हामीले अस्ति प्लान त गरेको थियो, दुइटा बाइक बेच्यो भने एउटा सेकेन्ड ह्यान्ड राम्रो गाडी आउँछ क्या।
मैले लुगा नि लाउन पाउँथेँ भिडियोमा गाइस।
लुगा नि लाउनु पाउँछ अरे, छोटो छोटो लुगा लाउन दिन्न नि त, म ब्यान्ड हो नि त, कोही काहीँ मिल्छ हट प्यान्टहरू किन नमिल्नु होइन। तर हामी बाइकमा बस्दाखेरि मान्छेहरूले अर्कै पाराले हेर्छ क्या, मलाई कस्तो कस्तो लाग्छ त्यो, अनि त्यही भएर मैले यसलाई लुगै लाउनु दिँदिनँ। सो त्यही हो, कहिलेकाहीँ यस्तो हुन्छ होइन। सो अल राइट गाइज है, this is the next day. आज चाहिँ अनि हामी हुन्छ नि लङ टुरको लागि निस्किन आँटेको थियो, भोलि निस्किने भयो। अलिकति हुन्छ नि केटाहरूको फाइनेन्सियल प्रब्लमले गर्दाखेरि नमिल्ने भयो, केही गरी मिलेन भने भोलि हामी दुईजना मात्रै जान्छौँ। सो त्यही हो, अनि बाइक साइक टल्काएर राखेको छु। हिजोको हुन्छ नि देखाइदिउँ न तपाईँहरूलाई होइन, हिजोको राइडले चाहिँ एकदमै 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 बाइक थोत्रे बनाएको थियो क्या, अहिले चाहिँ टिलिक्क टल्काएर राखेको छु। Look at the colour, 1 घन्टा 1.5 घन्टा लाएर धोएको यो चाहिँ। अनि यता पनि चाहिँ बेनेलीको त कुरै नगरौँ झन्, बेनेली त उयो भइहाल्यो नि होइन। अब यसलाई सेरामिक कोटिङ हानेको कस्तो देख्ला क्या यो बाइकलाई। सो त्यही हो है त, आजको लागि यति नै, बाई, टेक केयर। त के हो हेलमेट सेलमेट लाएर कहाँ कहाँ हिँड्यो?
साइक्लिङ।
साइक्लिङ? खोइ साइकल चाहिँ खोइ?
उता छ।
सो बाई, टेक केयर है त। बवाल देखाएको छ तर बाइक चाहिँ।